आनङ्गेश्वर साथीहरू नमस्कार, के छ हजुरको हालखबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको हैन आज हैन परीक्षाको अन्तिम दिन हो साथीहरू। र हैन ओभरअल हेर्दाखेरि कटलाइन कति होला त, रिजल्ट डेट के होला त हैन, त्यो स्किल टेस्टको बारेमा के छ त हैन, हामी सबैजना यो रातो टोपीको लागि हामी एकदमै प्रतीक्षा गरिरहेका छौँ साथीहरू हैन। एकदम आफ्नो हैन मेहनत भर्सेस भाग्यको भाग्य पनि छ साथीहरू हैन। लडाइँ जारी छ भाग्यसँग, समयसँग र परिस्थितिसँग हैन। मेहनत भर्सेस भाग्य साथीहरू कुन चाहिँ ठुलो होला र हजुरहरूले कति मेहनत गरेर 40मा 40 पनि ल्याउनु भएको छ, 38 39 हैन त्यति पनि ल्याउनु भएको छ, 36 35हरू हैन। र हैन कतिले हैन थोरै महिना पढेर पनि हैन 40मा 40 वा 39 38सम्म चाहिँ लिएर आउनु भएको छ। उनीहरूलाई बिग बिग कङ्ग्रेचुलेसन हैन। यसो ओभरअल हेर्दाखेरि हैन धेरै नम्बर ल्याउने जति त पास हुने भयो। र रिजल्टको डेट चाहिँ के हो त, कति दिनपछि रिजल्ट आउँछ र हैन कटलाइन कति हुने सम्भावना छ साथीहरू हैन। अहिले चाहिँ रिजल्ट भनेको 26, 27, 28 यति तिनवटा दिनमा चाहिँ तिन दिनमध्ये एउटा दिनमा चाहिँ आउने भन्ने फिक्स हुने कुरा चलिरहेको छ साथीहरू। त्यसैले होस गर्नु होला हैन, चाँडै आउँछ रिजल्ट डेट हैन, रिजल्ट चाँडै आउँछ साथीहरू, धेरै दिन लाग्दैन साथीहरू हैन। मलाई लाग्छ हैन 27 गतेतिर जस्तो बिचमा आउँछ होला साथीहरू हैन। आज अन्तिम दिन कटलाइन कति भयो त हैन। र कटलाइनको बारेमा कुरा गर्नुपर्दा साथीहरू हैन हजुरहरूले पनि गेस गर्न सक्नुहुन्छ हैन। कटलाइन भनेको मुख्य गरी तिनवटामा अडिरहेको छ साथीहरू हैन, 36, 37, 38 यो तिनवटामा एउटा कटलाइन हुने सम्भावना देखाइरहेको छ साथीहरू। यो तिनवटा मध्येमा एउटा त हुन्छ हैन, तर मेरो विचारमा ओभरअल हेर्दाखेरि कटलाइन अलिक थोरै नै हुनसक्छ साथीहरू, 36 हुने सम्भावना जस्तो चाहिँ छ। यति भएन भने बाइचान्स धेरै हुन्छ भने 37, 38 जसरी हुन्छ साथीहरू हैन। तर मेरो विचारमा 36 हुने सम्भावना चाहिँ अलिकति प्रबल देखिएको छ साथीहरू। आशा गरौँ हैन सबैभन्दा थोरै कटलाइन होस् र धेरैजना पनि पास होस्। र हामी जाउँ सिधै अर्कोतर्फ स्किल टेस्ट सम्बन्धी हाम्रो न्युजतर्फ है। ल साथीहरू हैन इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको हैन स्किल टेस्ट डेट तथा हैन न्युज सम्बन्धी आएको छ। 2019 को जस्तो स्किल टेस्ट हुन्छ साथीहरू, त्यसैले अलिकति गाह्रो पनि हुनसक्छ साथीहरू हैन। त्यसैले स्किल टेस्ट कस्तो हुन्छ, गाह्रो कि सजिलो हैन, मिडियम टाइपको हुन्छ, कसैलाई गाह्रो पनि लाग्छ, कसैलाई सजिलो पनि लाग्छ हैन। कसैलाई यो स्पिकिङ हुन्छ नि, स्पिकिङ क्वेसनहरू के इन्टरभ्यूको क्वेसनहरू हैन अलिकति गाह्रो लाग्न सक्छ साथीहरू। त्यसैले एकदम राम्रोसित हैन होस पुर्याएर गर्नु होला हैन। इपिएस म्यानुफ्याक्चरमा हैन इम्पोर्टेन्ट टुल्सहरू हैन, म्यानुफ्याक्चरतर्फको रहेको टुल्सहरू, चित्रहरू हुन्छ नि, चित्र क्वेसन भेरी इम्पोर्टेन्ट हुन्छ, चित्र पनि सोध्छ साथीहरू। त्यसैले हजुरहरूले यसको मिनिङहरू हैन थाहा पाउनु पर्यो, वर्ड मिनिङहरू एकदम याद गर्नु पर्यो, ध्यान दिएर टुल्सहरूको नाम पनि याद गर्नु पर्यो। र स्पिकिङको लागि छागी सोगी आफ्नो परिचय दिन सक्नु पर्यो। मेन क्वेसन भनेको आफ्नो परिचय दिएर हैन कोरिया किन जान्छौ भन्ने त्यो क्वेसन आउँछ हैन, के का लागि जाने हैन त्यो आउन सक्छ साथीहरू। होस गरेर राम्रोसित जोडेर भन्नु होला। र हैन हाम्रो हाइट वेटहरू हुन्छ, अनि त्यसपछि हाम्रो हैन ब्याक पावर हैन ह्यान्ड पावरको कुरा आउँछ हैन। ब्याक पावर ह्यान्ड पावर गर्दाखेरि चाहिँ हजुरहरूले हैन हातको पसिनाहरू पुछेर गर्नु होला साथी हैन। चिप्लियो भने अलिक कम देखाउँछ कि हैन, उ त्यो हुने सम्भावना बढिरहेको छ। त्यसैले आफ्नो हातहरू पुछेर एकदम हैन 100मा 100% दिनु होला साथीहरू। ब्याक पावर ह्यान्ड पावर गर्दाखेरि चाहिँ हैन पसिना पुछ्नु होला र एकदम मेहनत पनि गर्नु होला। स्किल टेस्टको तयारी हजुरको कस्तो भइरहेको छ र हजुरहरूको हैन नट बल्टुहरू हुन्छ नि, त्यो नट बल्टुहरू पनि साइज अनुसार हुन्छ साथीहरू, आत्तिनु पर्दैन। हडबडी गऱ्यो भने त्यो भइरहेको चिज पनि हैन लडिन्छ हैन, त्यसरी याद गर्नु पर्यो है साथीहरू। मेजरमेन्ट पनि राम्रोसित हैन तयारी गर्नु, मेजर पनि गर्नुपर्छ हैन साथीहरू। एकदम इम्पोर्टेन्स आइरहेको छ नि त अहिले धेरै कम्पिटिसन धेरै छ साथीहरू, स्किल टेस्टमा धेरै फालिने सम्भावना हुनसक्छ साथीहरू। एकदम होस पुऱ्याएर गर्नु होला। इन्सेट प्रिन्ट गर्दाखेरि साइज अनुसार छ साथीहरू हैन, नआत्तिकन हैन हजुरहरू गर्न सक्नुहुन्छ। मेन भनेको हजुरको पास फेल बनाउने भनेको कलर भिजनले होइन, त्यसैले होस गर्नु होला साथीहरू। Colour vision very very important छ, colour vision very very important, त्यसैले एकदम फोकस गर्नु होला साथीहरू हैन। All the best for your skill test हैन। एक्जाम राम्रो गर्नु होला, किनकि हैन कटलाइन जति भए पनि हैन जति पास हुन्छ स्किल टेस्ट पनि अलिक धेरै फाल्ने सम्भावना हुन्छ साथीहरू। त्यसैले एकदम होसियार साथ हजुरहरूले एक्जाम दिनु होला। All the best for your exam, thank you so much हैन। अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा है। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्न सक्नुहुन्छ र प्लेलिस्ट पनि चेक गर्न सक्नुहुन्छ। हजुरहरूले यदि भिडियोहरू हेर्न मन छ भने गर्नुहोला। हस् त नमस्कार, खामसाहाम्निदा।